जय मसीह। आज 23 जुन 2026, तदनुसार 9 असार 2083 मङ्गलबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरका स्वर्गदूतहरू। आज हामी परमेश्वरको वचन हिब्रू 13:1-3 सम्म पाठ गर्नेछौँ। भातृप्रेम बनिरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानामा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। आमेन। प्रस्थान 23:20 लेखक यहाँ जोड दिनुहुन्छ। हेर, बाटोमा तिमीहरूलाई रक्षा गर्नलाई र मैले तयार पारेको ठाउँमा तिमीहरूलाई पुर्याउनलाई म एउटा दूत तिमीहरूका अघि अघि पठाउनेछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मैले मेरो नितम्ब अर्थात् हिपको पुरै प्रत्यारोपण शल्यक्रियापछि पुनर्स्थापना भएर भर्खरै घर फर्किएको थिएँ। म एउटा अवकाश प्राप्त समुदायको स्वतन्त्र अपार्टमेन्टमा बस्छु र त्यहाँ धेरै कामहरू थिए जुन म आफैले गर्न सक्दैन थिएँ। तर एकजना साथीले मेरो लागि किनमेल गरिदिने कुराको सहायता गरिदिने कुरा मलाई भन्नुभयो। अर्को एकजना साथीले मलाई जहाँ जानुपर्ने हो त्यहाँ व्हिलचेयरमा पुर्याइदिनु भयो। तेस्रोले मेरो कपडा धुने काम गरिदिएर सहायता गर्नुभयो। अनि केही साथीहरूले मलाई मण्डली लैजानको लागि लिन आउने कुरामा सहायता गर्नुभयो। मलाई विश्वास छ उहाँहरू मलाई सहायता गर्न आउनु भनेको परमेश्वरले पठाउनुभएका स्वर्गदूतहरू झैँ थिए। जब मलाई स्वर्गदूत जस्तै बनेर सहायता गर्ने ती सबै मानिसहरूको बारेमा सोचेँ, तब मैले आफैलाई सोधेँ कि कति धेरै पटक मैले अरू कसैको लागि परमेश्वरको स्वर्गदूत बन्ने अवसर गुमाएँ होला। यद्यपि म शारीरिक रूपमा उनीहरूलाई चाहिएको काम गर्न नसकुला तापनि म सधैँ उनीहरूका लागि र उनीहरूको आवश्यकताहरूको लागि प्रार्थना गर्न सक्छु। यदि परमेश्वरले हामीलाई अरू व्यक्तिहरूको आवश्यकताहरूतर्फ डोर्याइरहनु भएको कुरामा सजग रह्यौँ भने हामी सबैले धेरै तरिकामा सहयोग गर्ने अवसरहरू पाउनेछौँ। हामी प्रत्येकसँग यस्तो प्रकारका प्रतिभा र क्षमताहरू छन् जसलाई अरूहरूको सेवा गरेर परमेश्वरको सेवा गर्न प्रयोग गर्न सकिन्छ। परमेश्वरसँग प्रार्थना गर्नुहोस् कि उहाँले तपाईँलाई त्यस्तो व्यक्तिसम्म डोर्याउनु भएको होस् जसको लागि तपाईँ स्वर्गदूत बन्न सक्नुहुन्छ र तपाईँलाई सहायता गर्न पठाइएका स्वर्गदूतहरूका लागि परमेश्वरलाई धन्यवाद दिन नबिर्सिनु भएको होस्। आमेन। आजको विचार, परमेश्वरले मलाई सहायता गर्न पठाउनु भएको स्वर्गदूत को होलान्? प्रार्थना। दयालु परमेश्वर, हामीलाई सहायता गर्न स्वर्गदूतहरू पठाइदिनु भएकोमा धन्यवाद। हामीले कुनै व्यक्तिलाई सहयोग गर्न सक्ने ठाउँहरू देखाइदिनुहोस् जसले गरिब र आवश्यकतामा परेका मानिसहरूले हाम्रो माध्यमबाट तपाईँको प्रेमको अनुभव गर्न सकुन्। येशूको नाउँमा आमेन। आजको लेखक NR गिलोसी, टेक्सास, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो सहायता चाहिने व्यक्तिलाई चिन्नको निम्ति।